त्रिभुवन विश्वविद्यालयले बुधबार देशभरका क्याम्पसमा स्ववियु चुनाव गराउने भने पनि बिहिबार काठमाडौं उपत्यकाका केही मात्र क्याम्पसमा स्ववियु चुनाव भयो। विद्यार्थी संगठनबीच विवाद हुँदा राजधानीका ठूला मानिएकै कलेजमा स्ववियु चुनाव हुन सकेन। तर स्ववियु चुनाव भएका केही क्याम्पसहरूमा भने भोट हाल्ने विद्यार्थीको उत्साहजनक सहभागिता देखिन्थ्यो।
प्रत्येक दुई दुई वर्षमा हुनुपर्छ, जसले जितोस् होइन, चुनाव चाहिँ हुनुपर्छ कि चुनाव भनेको कलेजको लागि हो नि त, स्वतन्त्र विद्यार्थी पुग्नुपर्छ होइन। चुनाव भएर चाहे जुनसुकै सङ्गठनले जितोस् होइन, कलेजको विकासमा चाहिँ लाग्नुपर्छ।
देशभर गरेर त्रिभुवन विश्वविद्यालयका 63वटा आङ्गिक क्याम्पस भए पनि 23वटा क्याम्पसमा मात्रै बुधबार चुनाव भयो। उपत्यकाका Lalitkala campus, Sanothimi campus, Pulchowk engineering campus, Thapathali engineering campus, जनप्रशासन campus, medicine campus Maharajgunj, nursing campus Maharajgunj, Ayurveda campus Kirtipur र भक्तपुर बहुमुखी क्याम्पसमा बुधबार चुनाव भयो। यसैगरी उपत्यका बाहिरका Pashchimanchal engineering campus Pokhara, Purvanchal engineering campus Dharan, food and technology campus Dharan, Bhojpur बहुमुखी क्याम्पस भोजपुर, शिक्षा क्याम्पस सुर्खेत, वन विज्ञान क्याम्पस पोखरा, कृषि क्याम्पस सुन्दरबजार लमजुङ, कृषि क्याम्पस भैरवा लगायतका 14 आङ्गिक कलेजमा पनि बुधबार चुनाव भयो। काठमाडौँको Ratna Rajya Lakshmi campus, Shankardev campus, Trichandra campus, Nepal Kamar campus लगायतका क्याम्पसमा स्ववियु चुनाव हुन सकेन। त्यस्तै पश्चिमाञ्चलकै ठूलो पोखराको पृथ्वीनारायण क्याम्पसमा पनि विद्यार्थी संगठन बीचकै विवादका कारण बुधबार स्ववियु चुनाव हुन सकेन। हरेक दुई दुई वर्षमा हुनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 8 वर्षपछि मात्र हुनु आफैमा दुःखद छ, तर अझै पनि कतिपय क्याम्पसमा स्ववियु चुनाव हुन सकेको छैन। त्यसैले त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको सवालमा आगामी दिनमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।